सानु राई तामाङ र म अहिले सुनौल सेल्स सेन्टरमा छु र हामी बिच हाम्रो यस सेल्स सेन्टरका ओनर हुनुहुन्छ EST Mandatta Kafle sir र हामी चाहिँ कफीको बारेमा हामी भलाकुसारी गर्दैछौँ। कफीको खाने तरिका कसरी र यसको फाइदाहरू के छ भनेर हामी बिच हुनुहुन्छ हाम्रो sir EST Mandatta Kafle sir. DXN black कफीको बारेमा यसैको फाइदा र अनुभव बताउनलाई मैले चाहिँ हाम्रो यस सुनौल सेल्स सेन्टरका ओनर EST Mandatta Kafle सरलाई चाहिँ आग्रह गर्दछु।
नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। म मनदत्त काफ्ले सुनौल नवलपरासी सेल्स सेन्टरबाट अहिले हजुरहरूको बिचमा उपस्थित भएको छु। कफी कसरी खाने भनेर उहाँले प्रश्न गर्नुभएको छ, किन खाने भन्नुभएको छ भने आज डिएक्सनको कफी किन खाने भन्दाखेरि आज हामीले कोल्ड ड्रिङ्कहरू पिउँछौँ होइन, बाहिरको फास्टफुडहरू जति पनि हामीले बजारमा पाउँछौँ त्यो चिजमा हाम्रो शरीरलाई हुने चिजहरू र फाइदाजनक चिजहरू म पाउँदैन। त्यसैले आज यो डिएक्सनको प्लेटफर्ममा आइसकेपछि आज डिएक्सनको कफी किन खानुपर्ने रहेछ भन्दाखेरि यो खाँदै गर्दाखेरि आज तपाईँ हाम्रो म सबैभन्दा पहिला त माइग्रेनबाट मुक्त हुने, त्यसपछि तपाईँको कब्जियत भएको कब्जियतबाट मुक्त हुन सक्ने, त्यसैले गर्दाखेरि ग्यास्ट्रिकहरू भएर परेसान हुनुहुन्छ भने ग्यास्ट्रिकहरू राम्रो हुने, त्यो भएको कारणले आज हामीलाई पत्थरी हुँदैछ भने यो पिउँदै गर्दाखेरि पत्थरीहरू नहुने र त्यसपछि तपाईँ हामीलाई अनिद्राको समस्या छ भने अनिद्राहरू भएन, हामी तपाईँको सधैँभरि हामी कसरत गर्न सक्दैनौँ। यदि यो ब्ल्याक कफी पिउँदै गर्नुभयो भने हामीले कसरत गरे बराबर आज धेरै मान्छेलाई के छ भन्दा बसिरहँदाखेरि नसा च्यापिने समस्याहरू छ, किन भन्दा उहाँलाई एक्सर्साइज छैन भने आज यो कफी पिउनु भयो भने आज हामीलाई त्यो समस्याबाट पनि हामी मुक्त हुन सक्छौँ। त्यसैले पनि हामीले कफी पिउन अति नै जरुरी छ। अब धेरैले के भन्नुहुन्छ भन्दा कफी त गर्मीमा पिउन हुँदैन भन्नुहुन्छ, भन्दा यो कफी पिउन हुन्छ, किन भन्दा यसमा केफिनको मात्रा कम भएको भएर तपाईँ हामीले यो पिउँदै गर्दा पनि तपाईँ हामीलाई त्यस्तो गर्मीको महसुस चाहिँ हुँदैन। तर हामीलाई के छ भन्दा कफी भनेर नाम लिने बित्तिकै हामीलाई गर्मी भएको महसुस गर्छौँ। तर पनि हामीले यो चिजलाई बुझ्न सक्यो भने यो चिजमा तपाईँको एउटा जडीबुटीको राजा ग्यानोडर्मा भएको कारणले गर्दा पनि तपाईँ हाम्रो हामीभित्रका जति पनि समस्याहरू छन् त्यो समस्याहरू हल गर्ने भएको भएर तपाईँ हामीले यसलाई जति बेला पनि या तातोमा होस् या चिसोमा पनि हामीले सेवन गर्न सक्छौँ। कुनै पनि ठाउँमा जाँदाखेरि बोतलमा राखेर पनि तपाईँ हामीले सेवन गर्न सक्ने भएको कारणले म सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने यदि कफी पिउँदै हुनुहुन्छ बाहिर भने अब धेरैजनाले के भन्नुहुन्छ भन्दा म बाहिरको कफीहरू पिउँछु भन्नुहुन्छ। बाहिरको कफी र डिएक्सन कफीमा के अन्तर छ त भन्दाखेरि आज डिएक्सनको कफी एउटा ब्राजिल कफी हो। यो कफी पिउँदै गर्दाखेरि एक त ग्यानोडर्मा भएको कारणले, अर्को केफिन कम भएको कारणले पनि हामीले यो कफीहरू जति बेला पनि पिउन सक्छौँ र हामीलाई स्वास्थ्य हुने ठाउँ छ। त्यसैले गर्दाखेरि तपाईँ हामी स्वास्थ्य भएर अरूलाई स्वास्थ्य बनाउनुपर्छ भनेर हामी यही जानकारीहरू गराउँछौँ। कसरी पिउने भन्नुहुन्छ भने अब यसलाई अब यो तपाईँको यो बोतलमा भोरि पानी छ, यो पानी तपाईँको भोरि राखेर पनि यदि तपाईँ हामीले यसलाई आधा प्याकेट राखेर तपाईँ हामीले यो कफी पिउन सक्छौँ। यदि ठुलो बोतल छ भने एक प्याकेट राखेर पनि तपाईँ हामीले यो कफीहरू यसरी राख्नुहोस्। यो हेर्नुभयो भने यसलाई घोल्नु पर्दैन, यो सरर माथि हालिदिनु भयो भने यो तलसम्म आफै घोलिने भएको कारणले यो एउटा घुलनशील यो पदार्थ हो। हेर्नुहोस् कसरी तपाईँको यो पौलिराखेको छ। किन भन्दा आज हामीले यो चिजलाई जस्तै यो अहिले यो बोतलमा आफै तपाईँको पौलिराखेको छ भने हाम्रो शरीरमा गएर पनि हाम्रो ब्लडसित तपाईँको घुलमेल हुन सक्ने क्षमता चाहिँ यो कफीमा पाउन सक्नुहुन्छ। त्यसैले गर्दा सम्पूर्णलाई यो कफी पिउनुहोस्, स्वास्थ्य बन्नुहोस्, सधैँभरि खुसी रहनुहोस् र सधैँभरि मुस्कुराइरहोस् भन्न चाहन्छु। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ DXN।
Sir, उहाँ सरले चाहिँ धेरै कुराहरू जुन चाहिँ कफीको बारेमा बताएर जानुभयो, धेरै कुराहरू हाम्रो ज्ञानको कुराहरू, नलेजको कुराहरू दिनुभयो र धन्यवाद हाम्रो सरलाई। Good morning DXN.